माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। नबिराउनु, नडराउनु। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। म तपाईलाई ढुक्क पार्न चाहन्छु कि मबाट कुनै पनि भ्रष्टाचार जन्य काम भएको छैन। नेपाली जनताले न्याय गर्नेछन्, अदालतले न्याय गर्नेछ।
माधवजीलाई अब त्यहाँ भ्रष्टाचार कति गर्नुभयो त्यो त अब उहाँहरूले नै अदालतले नै भोलि भन्ला, तर नीतिगत रूपमा उहाँले केही गल्तीहरू त्यहाँ गरेका छन्। एउटा गल्ती त के हो भने अब रामदेवको त्यो पतञ्जलीले जग्गा छुट दिने कुरो यसो हेरौँ, अब नयाँ उद्योग खोल्न, औषधिजन्य उत्पादन गर्न, हस्पिटल खोल्न राज्यले त्यस्ता कामको निम्ति जग्गा दिने चलन पहिलेदेखि थियो र त्यो कानुनले क्याबिनेटलाई त्यो दिएको अधिकार हो। त म चाहिँ जस्तो पूर्वतिर चिया बगान लगाउन जुन छुट दिएको छ त्यो चाहिँ अब पहिले जफतमा आएको जमिन, हदबन्दीभन्दा माथिको जमिनमा उद्योग गर्छु भन्दाखेरि उद्योग गर्न दिनेमा चाहिँ कानुन 2019 सालमै बन्यो र त्यो जग्गा त्यही छुट दिएर 400-500 बिघा जमिनमा चिया लगाए। जस्तै यहाँ पनि निजी जमिन, यो चाहिँ अर्को फरक के भयो भने पतञ्जलीले नयाँ जमिन किनेर औद्योगिक व्यवसाय नयाँ गर्छु भन्दा राज्यले दिन पाउने भयो। तर यहाँ अहिले भन्नमा चाहिँ के आएको छ भने जग्गा पहिले त्यो छुट नलिकन पतञ्जलीले जग्गा किन्यो अनि पछि छुट दिएर त्यो जग्गा चाहिँ पतञ्जलीमा ल्याइयो भन्ने एउटा कारण देखाएका छन्। अब अर्को कारण चाहिँ के भने पतञ्जलीलाई औषधिजन्य बोट बिरुवा लगाउन र हस्पिटल खोल्न दिएको जमिन त्यसलाई प्लटिङमा बेच्न पाइँदैन थियो। त्यसलाई प्लटिङ गरेर अर्को उद्देश्यको निम्ति बेचेर घर घडेरी अथवा अब अर्को पेसा गर्न पाइँदैन थियो। जुन त्यसको निम्ति माधवजीले पहिले छुट दिएको त्यो 800 रोपनी कति जमिनको छुट दिएको एक महिना पनि नहुँदै कर्मचारीलाई दबाब दिएरै म चाहिँ किन सबको बयानमा त्यही कुरो आएको भन्ने चाहिँ प्रेसमा आएको छ। त्यही भनाइ सदर हो भने दबाब दिएर तल मन्त्रालयदेखि मन्त्रालयको भूमि सुधार मन्त्रालय, भूमि सुधार मन्त्रालयका सचिव, भूमि सुधार मन्त्री सबैले प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर फाइल उठाएर त्यो जग्गा प्लटिङमा बेच्ने, अर्को पहिले छुटमा दिएको उद्देश्यभन्दा अर्को उद्देश्यको निम्ति प्रयोग गर्ने निर्णय गरियो भन्ने आरोप छ। यो आरोप भने त त्यो पनि कानुन विपरीत भयो। पहिलो जग्गा किनिसकेपछि छुट दियो त्यो पनि कानुन विपरीत, अनि अर्कोमा त्यहाँ एक उद्देश्यको निम्ति हदबन्दी छुट दिएको जमिन अर्को उद्देश्यको निम्ति प्रयोग गरियो भन्ने अर्थ जुन आएको छ त्यो त्यसै हो भने त त्यो पनि कानुन विपरीत भयो। अब त्यो कानुन विपरीत भएपछि अब अहिलेसम्मको चलनमा के थियो भने के मन्त्री परिषदले निर्णय गरेपछि कानुन विपरीतमा पनि प्रश्न उठाउन नपाइने जुन चलन थियो, अख्तियारले त्यो कुरोलाई अहिले छोड्यो।
अब अख्तियारले चाहिँ यतिखेर स्वतन्त्र रूपमा काम गर्न थालेको हो सरकारको हस्तक्षेप बिना नै।
उहाँ चाहिँ त्यो भन्ने भन्दा पनि यहाँ माधवजीको यो केसमा चाहिँ अब प्रधानमन्त्री प्रत्यक्ष तलदेखि नै गैरकानुनी काम गर्न अथवा स्वतन्त्र रूपले प्रशासनले पेश गर्ने प्रतिवेदनभन्दा फरक प्रधानमन्त्रीको अलग इन्ट्रेस्टकै आधारमा कति सचिव कर्मचारीले त प्रधानमन्त्री र पतञ्जलीको विशेष सम्बन्ध थियो भन्ने टाइपले पनि बोले भन्ने रिपोर्ट आएको छ। अब त्यस रूपमा आउँदा त यो अस्वाभाविक रूपले चाहिँ अब पहिले जस्तो यो ललिता निवासमा छुट दिए जस्तो गरी छुट दिन अख्तियारले सक्ने अवस्था आएन, चाहिँ नआएकै उनीहरूले मुद्दा चलाए। अब त्यसलाई पनि अदालतले के गर्छ भोलि आफ्नो ठाउँमा छ।
अब यो मुद्दा चलाइसकेपछि माधव नेपाललाई पक्राउ गर्नुपर्छ कि के गर्नुपर्छ होला?
म चाहिँ होइन, अब यसको प्रक्रिया चाहिँ अदालतले पुर्जी पठाउँछ, पुर्जीमा गएर उहाँ हाजिर हुन्छ र बयान दिनुहुन्छ। अब बयान दिएपछि अब चाहिँ त्यसपछि अदालतले के गर्छ, तारिकमा राख्छ, अब धरोटीमा राख्छ अथवा जेलमै राखेर कारवाही गर्छ, त्यो चाहिँ अदालतको निर्णयमाथि भर पर्ने भयो। तिनवटा कुरो हुनसक्छ। त बयान गरिसकेपछि उहाँलाई तारिकमा छोड्छ एक कुरो, तारिकमा नछोडेर धरोटीमा छोड्छ दोस्रो कुरो, धरोटीमा पनि नछोडेर जेलै पठाउँछ र पूर्वपक्षको निम्ति जेलमा पठाएर अनि सम्पूर्ण प्रमाण बुझेर फैसला गर्छ। तेस्रो कुरो अब के कुरो गर्छ त्यो त अदालतको विषयको कुरो हो।
धरौटीमा छुटे भने अहिलेका निलम्बन भएको सांसद पद फिर्ता हुन्छ कि हुँदैन?
अब त्यो त अहिले मुद्दा दर्ता हुने बित्तिकै उहाँको सांसद पद निलम्बन हुन्छ, सायद भइसक्यो होला, उहाँ चाहिँ स्वतः निलम्बन हुन्छ, किन त्यो ऐनले नै तोकिसकेका विषय हो।
भइसक्यो, स्वत निलम्बन भइसक्यो।
अब अख्तियारले पार्लियामेन्टमा उहाँलाई मुद्दा दायर गरियो भनेर सूचना दिने बित्तिकै पार्लियामेन्टले उहाँको सांसद पद निलम्बन गर्छ। सांसद पद निलम्बन भएपछि उहाँ पार्टीका गतिविधिमा त अब पक्राउ नपरेसम्म लाग्नुहुन्छ। अब उहाँ चाहिँ त पार्लियामेन्टको गतिविधिमा उहाँ आउन पाउनुहुन्न भन्ने निलम्बन हुन्छ, उहाँ चाहिँ निलम्बन हुन्छ। अब जहाँसम्म यो पूर्वाग्रह हो भनेर अब अहिलेसम्म प्रधानमन्त्रीलाई कारवाही गरेका थिएन, मलाई चाहिँ कारवाही गर्यो अरूलाई चाहिँ गरेका छैन भन्ने आधारमा एउटा भन्ने तर्क, अरू प्रधानमन्त्री त भूतपूर्व प्रधानमन्त्री त कारवाही परेका छैनन्, किन योभन्दा पहिले नै बाबुरामको केसमा, माधवकै केसमा पनि, अनि अब अरू विभिन्नमा चर्चामा आएका ओलीजीका केस चाहिँ प्रचण्डकै यो पहिलेको जनमुक्ति सेनाको कमान्डमा पैसा गएको केस, थुप्रै केस त छन्, तर अरू कसैमा आएको छैन।
हो।
यसमा मात्रै आउँदा मान्छेले एउटा अर्थ लाउनु खोज्या होला। तर मलाई जहाँसम्म लाग्छ माधवजीको स्वभावलाई हेर्दा उहाँले भारतलाई आफ्नो माइती जस्तो ठान्नुहुन्छ पहिलेदेखि नै। उहाँको पोलिटिकल ओरिजिन भनेकै जस्तो पहिले यो नेपालमा 46 सालको आन्दोलनकै ताका पनि उहाँ भारतीय सहयोग, सैनिक सहयोग लिएर पनि गणतन्त्र ल्याउनुपर्छ भन्ने सोच राख्ने, त्यो आन्दोलनकै बेलामा त्यो सोच राख्ने मान्छे हुन्। म चाहिँ मैले त्यो कुरो त मेरो पुस्तकमा पनि चर्चा गरेको छु। म चाहिँ दलीयकीको इतिहासमा उहाँले त्यतिखेरै उहाँ चाहिँ भारतीय सेना ल्याएर गणतन्त्र ल्याउनुपर्छ भन्ने मान्यता राख्थे। त्योभन्दा पछाडि गएर महाकालीमा राष्ट्रलाई नोक्सान हुने गरी सम्पूर्ण दुई देशको सीमाको महाकालीको पानीमा चाहिँ अब बिजुली आधा आधा भए जस्तै त्यो पानी पनि आधा आधा हुने ठाउँमा उहाँले दिल्लीमा गएर प्रस्ताव राखेर उहाँकै इन्ट्रेस्टमा, त्यतिखेर काङ्ग्रेसको इन्ट्रेस्टभन्दा पनि माधवजीकै इन्ट्रेस्ट बढेर महाकालीमा हामी ठग्यौँ। म चाहिँ सम्पूर्ण पानी भारतलाई दिने गरी सन्धि भयो, जुन सन्धि अहिले पनि कार्यान्वयन भइराखेको छैन। अब त्यो भारतप्रतिको उहाँको दोस्रो मोह हो, चाहिँ भारतप्रतिको मोह र राष्ट्रलाई घात गर्ने सोचको चाहिँ एउटा ज्वलन्त प्रमाण छ, जुन महाकाली सन्धि अन्तर्गत वामपन्थी आन्दोलनमा त्यसले धेरै नकारात्मक असर गर्दै अगाडि आएको कुरो छ। अब त्यति मात्रै नगरेर अरुण तेस्रोको जुन कुरो पछि बिजुली बनाउने कुरो आयो, त्यतिखेर दोस्रोचोटिको चुनावको निर्वाचनको प्रक्रिया चल्ने बेलामा उहाँले वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर म चाहिँ त्यो आयोजना वर्ल्ड ब्याङ्कले त्यसमा ऋण दिने भनेको थियो। अब वर्ल्ड ब्याङ्कलाई ऋण नहाल्न र त्यो आयोजना नबनाउन उहाँले प्रस्ताव गर्नुभयो र त्यो रोकियो। त्यो रोकिएकै कारणले पछि नेपालमा लोड सेडिङ हुँदा नेपालको उत्पादन थिएन र लामो समयसम्म हामी अन्धकार युगमा बस्नुपर्ने अवस्था आयो। जाकि त्यो अरुण तेस्रो बन्या भए देशमा लोड सेडिङ हुँदैन थियो र उद्योग लगायतमा चाहिँ नेपाल अन्धकारमा 2-4-4-5 वर्ष अन्धकारमा बस्ने दिन आउँदैन थिए। अब त्यो अरुण तेस्रो चाहिँ पछि उहाँ प्रधानमन्त्री भएपछि भारतीय कम्पनीलाई दिनुभयो। म चाहिँ अनि भारतप्रतिको मोह उहाँको अहिले पनि हो र अहिले पनि मान्छेले चर्चा गर्थे। अब उहाँ दुईचोटि चुनाव हारेर पनि भारतीय सहयोगमा नै उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेर नेपालको हितभन्दा भारतको हित गर्नुभयो। यो हिसाबले हेर्दाखेरि यो पतञ्जलि पनि भारतीय कम्पनी, पतञ्जलि भारतीय कम्पनी भएको हुनाले उसलाई सहयोग गर्नु चाहिँ मेरो पुनितमा चाहिँ कर्तव्य हो भन् ठानेरै सायद माधवजीले यो कुरो गरे होला। त्यसमा कति आर्थिक लपन सपन छ त्यो त भन्न सकिँदैन, तर उहाँको आकर्षण चाहिँ भारतीयमा भनेपछि उहाँ हुर्कै हुने र अरूलाई छोडेर भारतीयको हित गर्न लाग्ने, बरु राष्ट्रलाई नोक्सानी गरेर पनि भारतको हित गर्नुपर्छ ताकि त्यसको परिणाम चाहिँ आफू सत्तामा जान सकिन्छ भन्ने मान्यता उहाँको हो। त्यही मान्यताको आधारमा सायद उहाँले यो बलमिच्याइ गरेर कानुन मिचेरै काम गरे होला। त संजोग के भयो भने उहाँको यो बलमिच्याइ अब उहाँ पावरमा विहीन हुँदै गइसकेपछि प्रसिँदै गयो। अब सायद यो केस पछाडि त बालुवाटार ललिता निवासको केस पनि पो उल्टिन्छ कि, म चाहिँ किन त्यहाँ उहाँहरूलाई मुद्दा नलाग्ने गरेर अख्तियारले अगाडि लिएर गएको थियो। अब त्यसमा पनि अदालतले मुद्दा लाग्ने गरी चाहिँ त्यहाँ तोकिदियो भने त्यसमा पनि उहाँले मुद्दा बेहोर्नु पर्ने अवस्था आउन सक्छ।
यतिखेर अब माधव नेपाललाई यसरी भ्रष्टाचारको मुद्दा लगाउँदाखेरिमा चाहिँ केपी ओलीले बदला लियो भन्ने छ, पार्टी फुटाएको बदला लियो। किनभने केपी ओलीको स्वभाव कस्तो छ भने आफ्नो विरोधीहरूलाई सानै तल्लो स्तरको मान्छे भए पनि परास्तै गर्नुपर्ने खालको स्वभाव छ केपी ओलीको। अनि अहिले पार्टी फुटाएर, आफ्नो पार्टी फुटाएर आफू प्रधानमन्त्री, त्यो बेलाको रिस यतिखेर केपी ओलीले पोखेको भन्ने कुरा छ क्या, त्यस्तो हो?
अब होइन, मलाई त्यही कुरो मात्रै हो भन्ने लाग्दैन। जस्तो ओलीको स्वभाव हेर्दा जस्तो लामिछानेकै बारेमा जुन भन्छन् नि, लामिछाने र ओलीको कुरो नमिलेकै कारणले लामिछानेलाई मुद्दा लाग्यो भन्ने आरोप पनि छ। तर लामिछाने शुद्ध मान्छे त थिएनन्, लामिछाने गल्ती थिए। अब यहाँ त जति गल्ती गरे पनि ढाकछोप गर्दै अगाडि जाने जुन संस्कार छ, किन सबै पार्टीका, चाहे काङ्ग्रेसका, चाहे एमालेका, चाहे माओवादीका, चाहे स्वतन्त्र पार्टीका अथवा अहिलेका समाजवादीका जति अपराध छन् त्यो अपराध सबै छोपछाप गरेर बाँडीचोडी खाँदै अगाडि जाने सिलसिलामा त्यो सिलसिला लामिछानेसम्म टुट्यो। किन लामिछानेले गल्ती गरेकै हो, ढाकछोप गर्दै अगाडि आउँथ्यो, ढाकछोप गर्न सरकार तयार भएन, लामिछानेका कुरा अगाडि आयो, अदालतमा पुग्यो र अहिले उनी पनि जेलमा छन्। अब त्यहाँ पूर्वाग्रह छँदै थिएन भन्न पनि सकिँदैन, तर पूर्वाग्रह मात्रैले लामिछाने जेलमा गए भन्ने आधार पनि छैन, अदालतले त्यो कुरोलाई पुष्टि पनि गरिसक्यो। त्यस्तै माधवजीकै बारेमा पनि अब ओलीको सद्भावमा ओली माधवसँग थियो भन्न त सकिँदैन, तर सद्भाव नहुँदा नहुँदै पनि माधवको गल्ती नभएको भए त चाहिँ अख्तियारले मुद्दै चलाएर अदालतमा जान सक्ने अवस्था त आउँदैन थियो। किन ओलीका रिस उठेका मान्छे त अरू थुप्रै छन् नि, म चाहिँ अब कुनै न्यु नभेट्यो भने त अगाडि गएका छैनन्। तर अब ओलीको स्वभावले उनलाई चित्त नबुझेका मान्छेका कमी कमजोरी खोतल्ने त उहाँको स्वभाव हो। त अब गल्ती नभएको मान्छेलाई त न्यु खोजेर पनि गाह्रो हुन्छ। म चाहिँ त्यस कारण माधवजीबाट केही गल्ती भएकै हो, त्यो गल्तीलाई अब होइन ढाकछोप गरेर, जस्तो आफ्नै गल्ती ओलीले जति ढाकछोप गर्छन्, अब उहाँले मन परे नेपाली काङ्ग्रेसकै गल्तीहरू अहिले पनि नेपाली काङ्ग्रेसका कति केसहरू अगाडि आएछन्, त्यसलाई छोपछाप पारेर म चाहिँ कसैलाई एकै दिन धरोटीमा दिने, कसैलाई पक्राउै नगर्ने, कसैलाई लपन छपन गर्ने जस्ता कुराहरू गर्दै अगाडि आएका छन्। अब त्यस्तो चाहिँ अहिले माधवको बारेमा भएन। अब त्यो माधवको बारेमा लपन छपन नगर्नु चाहिँ दुराग्रह हो भनेर भन्ने हो भने त त्यो हो पनि। म चाहिँ होइन, लपन छपन थियो त्यसलाई म चाहिँ गल्ती गरेको थियो त्यसलाई उकाउने काम गरेँ भने त अरूका काम पनि त्यस्तै गरी म चाहिँ खोज्दै गएँ भने त राम्रै कुरो हुन्छ, किन देशमा भ्रष्टाचार टुङ्गिन्छ। अब त्यसो गर्दै जाँदाखेरि अब एमालेकै अरू पक्षका, किन यो माधवजीको गल्ती पनि एमालेकै पालाको कुरो भयो, समाजवादी पार्टीको पालाको कुरो त होइन। अब एमालेकै पालाका जति लपन छपनहरू छन्, जसो अब यो गिरिबन्धु टी स्टेटदेखि लिएर यही कीर्तिपुरमा जग्गा दान लिने कुरादेखि लिएर यी सारा जुन विवादग्रस्त चिराहरू छन्, हुनहुँदै कम्बोडियामा अरबौँ रुपियाँ राखेका जुन कुरोहरू आएका छन्, अब त्यो हो कि होइन, विवाद आएपछि छानबिन त कसैले गर्दैन, ओलीले आफ्नै बारेमा गरेका त छैनन्। अब त्यो नगर्दा नगर्दै चाहिँ आफ्नो बारेमा गरेर माधवको बारेमा गर्नु हुँदैन थियो भन्ने तर्क त निक्लिँदैन थियो। अब माधवको बारेमा जे उठिया छ अब त्यो अदालतले नै त्यसको निर्क्योल गर्दा साँच्चीकै पूर्वाग्रह राखेर अहिलेको कानुन विपरीत माधवले केही गरिरहन्छन् भने त अदालतले नै त्यसको निर्क्योल गरिहाल्छ। अब होइन साँच्चीकै गल्ती रहेछ भने त अदालतले छोड्ने कुरो त आउँदैन। अब अदालतका सबै कुरो चाहिँ दुराग्रह र पूर्वाग्रह मात्रै हुन्छन् भन्ने ठान्ने हो भने त यो अहिलेको सिस्टमै चल्दैन।
अब यो राजनीतिमा चाहिँ यो मित्र भन्ने नै नहुँदो रहेछ कि के हो रहेछ यो मैनालीज्यू? यो पहिलाको त्यति राम्रो असल मित्र प्रधानमन्त्री केपी शर्मा ओली, माधव नेपाल, सीपी मैनाली, तपाईँहरू सबैजना जुन झापा विद्रोहदेखि आउँदाखेरिमा यति असल मित्र अहिलेसम्म आइपुग्दाखेरि यति दुश्मनीमा परिणत हुनुपर्ने कारण के होला?
होइन, यो चाहिँ के भयो भने तपाईँले ठिकै कुरो उठाउनु भयो। नेपालमा कम्युनिस्ट आन्दोलनमा आएका जति नेताहरू थिए जम्मै क्षुद्र प्रवृत्तिका मान्छेहरू आए। त्यो क्षुद्र प्रवृत्तिको आउँदा माधव नै पहिले एमालेमा माले कालमा सबलाई क्षुद्र्याइ गरेर अरूलाई सिद्ध्याउँदै आफू अगाडि, किन माधव पहिले माधव पनि जुनियरै थिए। अब माधवले अनेक टसल गरेर सिपीलाई हटाएपछि उनी सिनियर हुन पाउने भए।
त्यही काम गरे। अब पछि गएर सिपीलाई पनि मलाई पनि हटाइसकेपछि उन झन् बलवान हुन्छु भनेर केपीलाई आफ्नो पकेटमा राखे। माधवको त्यतिखेर मूल्याङ्कन के हो भने केपी चाहिँ मेरो पकेटको मान्छे हुन्छ भने, किन पातलो मान्छे सानो मान्छे पिटीको परेको छ भने मैले मानिहाल्छ, किन केपी त्यतिखेर आर्थिक रूपले पनि दुर्बल थिए, शारीरिक रूपले पनि दुर्बल थिए।
आर्थिक रूपमा पनि सहयोग गर्थ्यो अरे माधवले केपीहरूलाई।
अनि माधव त पार्टीको हालिमाली हुँदाखेरि त्यसको हालिमालीमा त्यहाँ पार्टीको शीर्ष सम्पत्तिको धनी नै माधवै थिए। अनि पार्टीमा पनि प्रभावशाली पोजिसन ओलीको थिएन। यी सबै कारणले गर्दा ओलीलाई यता च्यापेपछि झापा विद्रोहबाट आउने नेताहरूमध्ये मेरो पक्षमा आइहाले। अब आरके सिपीलाई चाहिँ हामीले किनारा लाउन सकिन्छ भने यी दुइटै मिलेर पार्टीमा गन्जागोल सुरु गरे। त्यो गन्जागोल गरेकै कारणले सिपी अब मोहनचन्द्र आरके अब अगाडि चाहिँ लिएर उनीलाई अग्रगतिमा जान बन्द गरेर आफ्नो हातमा हालिमाली लिएर अगाडि गए। त्यो भनेकै के भने एउटा क्षुद्रता बोकेर हिँड्ने माधवज्यूमा र त्यही गुण ओलीमा सरेकै थियो। अब ओली अलि बलियो हुँदै गएपछि पछि गएर झलनाथलाई पनि हटाइदिए, वामदेवलाई पनि हटाएर माधवलाई पनि हटाए। म चाहिँ उनले माधवले जे गर्दै आएका थिए ओलीले पनि त्यही गर्दै आए। अब ओलीलाई कसले हटाउँछ त्यो आफ्नो ठाउँमा छ। तर प्रक्रिया के हो भने कम्युनिस्ट आन्दोलनमा एकले अर्कालाई सबैलाई समेटेर जाने होइन, एकले अर्कालाई फ्याँक्ने, अनि जुनियरले सिनियर हुन पाउँछ, जुनियरले अगाडि बढ्न पनि पाउँछ, तर सबैलाई समेटेर जान सक्ने वातावरण बनायो भने सिनियर पनि चाहिँ जस्तो चिनिया कम्युनिस्ट पार्टी विभिन्न पार्टीमा धेरै नेताहरू चाहिँ एक आपसमा मिलेरै गएका छन्। अब इतिहासको क्रममा पछि माओ सेतुङले समेतमा चाहिँ पछि गएर लिसाउची सबैलाई समेटेर जानुपर्ने अवस्था आयो। मा चाहिँ अब चाहिँ सांस्कृतिक क्रान्ति पछाडि त्यसलाई शुद्धिकरण गर्दै गर्दै अगाडि जाने, जबसम्म चिनिया कम्युनिस्ट पार्टीमा एउटा एकपनापन आएन तबसम्म प्रगति थिएन। यहाँ पनि पार्टीका नेताहरूलाई समेटेर अगाडि जाने, सत्तामा जाने भनेको त कुनै एक व्यक्तिमा पार्टीको अध्यक्ष अथवा महासचिव त एक व्यक्ति नै हुन्छ, सबै त हुँदैन। पालो पालो गरेर अथवा जो योग्य छ त्यसलाई राखेर अरू सबै हातेमालो गर्दै अगाडि गएदेखि त यो टुटफुट आउँदैन थियो। अब अहिले के हो भने अलि अगाडि गएपछि सबै नेता हुने, सिपी पनि महासचिव नहुने, माधवलाई पनि महासचिव नभई नहुने, अनि झलनाथलाई पनि महासचिव नभई नहुने, ओलीलाई पनि महासचिव अथवा पार्टी अध्यक्ष नभई हुने, यी सबैले एक नम्बर हुनुपर्ने हुनाले एक नम्बर त एउटा मात्रै हुन्छ। त्यसैले पार्टीभित्र ठुलो रोग आयो। त्यो रोग आएकै कारणले पार्टी तहसनहस पनि भयो, टुक्रा टुक्रा पनि भयो। अनि त्यो अगाडि जान, जुनियरले अगाडि सिनियर हुन जानको लागि उसलाई पैसा चाहियो, अनि भ्रष्टाचारका खेलहरू चले। म चाहिँ अब यो भ्रष्टाचार किन चल्यो भने आफू सत्तामा जानेकै निम्ति भ्रष्टाचार गरेका छन् नेताहरूले। किन पैसा लियो, चुनावमा जित्यो, कार्यकर्तालाई खुवायो, कार्यकर्ता आफ्नो पक्षमा पार्यो, यसको निम्ति चाहिँ नेताहरूले भ्रष्टाचार गर्न पर्ने भयो। अनि जसले भ्रष्टाचार गर्न सके ती अगुवा भएर अगाडि आए, जसले सकेनन् तिनले पछारिँदै अगाडि गए। अब जुनियर सिनियर हुने सामान्य प्रक्रियामा, राजनीतिक प्रक्रियामा गएन, एकले अर्कालाई मुन्ट्याउने दाउपेच खेल्ने कुरोमा जाँदा अहिले नेकपा एमालेकै इतिहासमा, जस्तो माओवादीको इतिहास अलगै छ, म चाहिँ एमालेकै इतिहासमा पनि फुट परस्त, गुट परस्त भएर अब एमाले अहिले कस्तो छ भने चिरै चिरा भएको छ। एकीकृत एमालेमा पनि चाहिँ अब आम सहमति छैन। अब अहिले पनि त्यसमा के होला भन्ने सङ्कट अगाडि छ। यो सबै के हो भने क्षुद्र मनोवृत्तिको सामन्ती संस्कार पार्टीभित्र आयो अनि यसैको कारणले पार्टी एकीकृत पनि भएन, नेताहरू बदनाम भए। अब कम्युनिस्ट पार्टीले देश दुनियाँको जे भलो गर्छ भन्ने ठानिएको थियो त्यो भलो पनि हुन सकेन। अहिले जनताको नजरमा पनि पार्टी प्रभाव गिरिया छ, नेताको नजरमा पनि गिरिया छ। त्यसमा पनि आम मान्छेले को नजरमा नेताहरू यति धेरै बदनाम भएका छन्। त्यो बदनामी भनेको उनले आफ्नै क्रियाकलापको कारणले हो, किन गलत काम गरे, जनताको हित नगरेकै कारणले नेता बदनाम हुँदै आएछन्। अब अहिले माधवले जति आफूलाई भने पनि उनले भ्रष्टाचार गरे होइन भन्दा धेरै मान्छेले पत्याउँदैनन्। केही केही मान्छेले, थोरै मान्छेले जो केही गुण लगाइदिएको अनि केही राम्रा काम देखेका केही मान्छेहरूले साना मसिना सबै काम माधवले गल्ती नै गरे भन्ने त होइन होला। अनि त्यो साना मसिनाको प्रभावमा केही प्रभाव छ र आम मान्छेले के छ भने यी सबै नेताहरू भ्रष्टाचारी छन्, यिनीहरूलाई कारवाही नै गर्नुपर्छ भन्ने अब यो माधवको कारवाहीको पक्षमा जनमास चाहिँ अगाडि छ।
अनि माधव चाहिँ अन्यायमा परे भन्ने जनमानस सानो छ र त्यो पछाडि छ।
अब यो भ्रष्टाचारको मुद्दामा यदि माधव कुमार नेपाल चाहिँ जेल गए भने त्यो समाजवादी पार्टी पनि अब एमालेसँग फेरि मिल्न आउँछ भन्ने कुरा छ, त्यस्तो सम्भावना छ।
होइन, त्यो त अब नेता अब त्यो हुनसक्छ, किन अब यो पहिले पनि अकारण पार्टी फुटाए, ओलीको दम्भ अनि माधवको महत्त्वाकांक्षा दुईटा कुरा टसल भएर पार्टी फुटिया हो। अब नेताहरू चाहिँ कमजोर हुँदै गए, साँच्चै माधव पनि जेलमा गए भने अब समाजवादी पार्टी टिक्न त गाह्रो हुन्छ। किन अब त्यसले स्वतन्त्र निकायमा तल जुनियर मान्छेको नेतृत्व लिएर जानुभन्दा अब झलनाथजी त पहिले नै चाहिँ एमालेमा जान खुट्टो उचालिसकेका मान्छे, अब साँच्चीकै अब अहिले माधवलाई जेलै लग्यो यहाँले भने जस्तो लान्छ कि लाँदैन त अर्को कुरो भयो, ल्याइजाओस् भन्ने प्रार्थना पनि मेरो होइन। म चाहिँ अब त्यो स्थिति आयो भने सायद समाजवादी पार्टीमा अहिलेको सग्लो अवस्थामा बस्दैन, कि त सबै एमालेमा जान्छ कि त फुटेर एमालेमा जान्छ
अब कार्यवाहक जिम्मेवारी राजेन्द्र पाण्डेलाई दिने रे समाजवादी पार्टीको,
होला। किन उनी उपाध्यक्ष के हो नि, म चाहिँ जसलाई दिए पनि त्यो कार्यवाहक उनलाई दिने हो कि झलनाथलाई दिने हो? अब झलनाथलाई दिएदेखि एउटा कुरो होला, अब राजेन्द्रलाई दिने भयो भने त झन् छिटो त्यहाँ किन झलनाथले पनि त्यसको बिठ्याइ खोज्न खोज्छन्, अनि त्यो भयो भने त स्थिति झन् कमजोर हुनसक्छ।
त्यो भयो भने त झन् कम्युनिस्ट यो एमालेलाई त फाइदै हो नि।
होइन, त्यो एमाले त किन एमालेमा जुन सङ्कट आउँदै थियो त्यो सङ्कट अलिक टर्दै जान्छ। किन एमालेमा हुन त ओलीप्रति अब ओली अहिले सरकारमा छन्, प्रधानमन्त्री छन्, अब प्रधानमन्त्रीबाट हट्यो भने ओलीकै अवस्था पनि एमालेमा सुदृढ हुँदैन। यो मान्छे जति जाउन् यताबाट, ती यताबाट जाने सबै मान्छे ओलीकै भक्त बन्छन् भन्ने कुरो त हुँदैन।
होइन, ओलीको प्रतिस्पर्धा गर्ने मान्छे त को छ र अहिले पार्टीमा?
होइन, अहिले त चर्चामा आएको त अब ओलीको विपक्षमा चर्चामा आएको त विद्यादेवी नै हो, भूतपूर्व राष्ट्रपति। उहाँको बारेमा उहाँ चिनमा गएर आइसकेपछि त झन् एमालेमा ठुलो खुल्दुली र उहाँ चाहिँ एउटा हलचल अगाडि आएको पनि कम्युनिस्ट आन्दोलनलाई एकजुट गर भन्ने शुभकामना विद्यालाई दिएको छ। म चाहिँ त्यो कारणले म चाहिँ अब एमालेमा अहिले ओलीको विकल्प भनेको विद्या नै हो, त्योभन्दा अर्को छैन।
विद्यालय अब पार्टीको नेतृत्व गर्न सक्लान्?
होइन, त्यो पछिको कुरो भयो। आइसकेपछि उहाँले अहिले नै आउँदै नआइकन केही गर्न सक्दिनन् भन्नुभन्दा आएर केही गर्छन् कि गर्दैनन् आइसकेपछि यो कुरो भयो।
20 वर्षसम्म त कसैले चिताउनु पर्दैन नेकपा एमालेमा भनिसक्नु भयो केपी शर्मा ओलीले। 20 वर्षसम्म नेकपा एमालेमा कसैले चिताउनु पर्दैन,
होइन, मलाई त्यस्तो लाग्दैन। अब यदि ओली सरकारबाट अहिलेको जुन काङ्ग्रेस एमाले सरकारबाट ओली यो बिचैमा उहाँहरूको सहमतिभन्दा पहिले नै हट्यो भने ओली मलाई लाग्छ अब सरकारबाट हटेको महिना डेढ महिनामा उनी पार्टी अध्यक्षबाट पनि हट्छन्। त्यो सम्भावना चर्को छ।
त्यस्तो सम्भावना छ।
किन त्यहाँ एमाले भित्रको अहिले विद्याजी चिनबाट फर्केर आइसकेपछिको हलचलले त झन् उहाँलाई लामो समय पार्टीमा अध्यक्ष भइरहन दिँदैन होला। केही हेरफेर भएर फेरि छेउमा ओली पनि रहलान्, पावर सेयरिङ गर्लान् विद्यासँग, त्यो एउटा कुरो भयो। पावर सेयरिङ भएन भने विद्या अध्यक्ष हुने अनि ओली सल्लाहकारमा जानुपर्ने अवस्था हुन्छ।
होइन, कार्यकर्ताहरूले कसलाई, कार्यकर्ताहरू त अहिले लोयल्टी त केपी शर्मा ओलीपट्टि नै छ नि।
होइन, अहिले त प्रधानमन्त्री नै भएको हुनाले अनि फेरि त्यो स्थिति चर्केर पनि बाहिर नआएको हुनाले अब अहिले त अध्यक्ष भएको नाता ओलीसँगै छ। किन उनी प्रधानमन्त्रीबाट हट्ने बित्तिकै उनको अहिलेको यो पावर सट्टै घट्छ।
केपी शर्मा ओलीले हामी झोले हो भन्दै सबै एमाले झोले हो, हामी पनि झोले हो भन्छन् शीर्ष नेताहरूले।
होइन, भन्न त उहाँले जे भने पनि अझै 20 वर्ष म पार्टी हाँक्छु भनेर भने पनि उहाँको भनाइ हो। अब त्यो आम कार्यकर्ताले त्यो पत्याउँछन् कि पत्याउँदैन। जस्तो अस्ति यहाँ काठमाडौँ कब्जा गर्छु, 1 लाख मान्छे भेला पार्छु भने मान्छे कहाँ आए त? उनले भन्दैमा सबै गुरु र कुदिया हिजोको अवस्था त होइन। आजभन्दा दुई चार वर्ष पहिले ओली योभन्दा धेरै पार्टीमा प्रभावशाली थिए। उनको प्रभावशालिता बिस्तारै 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 घट्दै अगाडि आएछ। किन उनले गरेका पार्टी विरोधी, पार्टीलाई असहज हुने गतिविधि जो गर्दै आएछन् त्यसले गर्दा उनको प्रभाव पनि घट्दै गएको छ।
यदि विद्यादेवी भण्डारीले साँच्चीकै पार्टी नेतृत्वमा आउनुभयो र कम्युनिस्टहरूलाई एकजुट गर्न लाग्नुभयो भने त्यो पार्टीबाट निष्कासित भएका यो आरके मैनाली, सिपी मैनालीहरू सबै फेरि समायोजन हुन सक्ने सम्भावना छ।
होइन, त्यो त्यति परकल्पना नगरौँ। ककलाको ल्याउँ विद्या आएपछि के गर्नुहुन्छ एउटा कुरो हो। तर अहिलेको ओलीको जुन निरङ्कुशपनले पार्टी चलाएर सबलाई लखेट्न गएका छन् त्योभन्दा अलिकति भिन्न स्थिति आउला। किन मान्छे फेरिपछि केही भिन्नता त आउँछ। किन ओलीले चिडाएका मान्छेभन्दा विद्याले नचिडाएका मान्छे धेरै छन्। चाहिँ त्यस स्थितिमा केही योभन्दा सल्लाह, किन त्यसले यही समाजवादीकै अहिले माधवकै पार्टीमा पनि एउटा प्रभाव पार्छ, माओवादीमै पनि एउटा प्रभाव पार्छ। तर अब उनी आइसकेपछि गनाए गनाएका अलि दुर्मुख भएका नेताहरूलाई छोडेर अरूमा चाहिँ राम्रा मान्छेहरूको एकजुटता भयो भने त्यो त देशकै राजनीतिमा नयाँ पहल हुनसक्छ। किन वाम आन्दोलनमा अलिक शुद्धिकरण भयो, अलिक वैचारिक भयो, अलिक स्वस्थता आयो भने त्यसको असर नेपाली काङ्ग्रेसमा पनि पर्छ, अर्को पार्टीमा पनि पर्छ।
अब यसरी
अनि दुइटै पार्टीमा अलिकति शुद्धता, पार्टी शुद्धता भनेको नैतिक शुद्धता बढ्दै गयो भने त डेमोक्रेसीलाई पनि सजिलो हुन्छ।
यसको प्रभाव यो राजावादी आन्दोलनमा पर्छ कि पर्दैन होला? अब यो राजावादीहरूको अहिले जनताको जति पनि आक्रोश वितृष्णा छन्
अनि त्यो त के पर्छ भने त्यो कस्तो पर्छ भने अहिले दलहरूकै गतिविधि नकारात्मक, दलका नेताहरूको नकारात्मक गतिविधि बढेकै कारणले राजावादीको प्रभाव बढ्या हो, राजाको प्रभाव बढ्या हो। राजा 60मा 63मा राजाको जे अवस्था थियो त्योभन्दा त अहिले राजाको अवस्था त माथि आएको त साँच्चै हो। भले त्यो निर्णायक तहमा पुगेर राजै ल्याउने तहमा पुग्यो भन्ने त होइन, तर नेताहरूले जति शासनमा गल्ती गरे, किन देशमा गरिबी बढ्यो, देशमा भ्रष्टाचार बढ्यो, विदेश पलायनता बढ्यो, राज्यप्रतिको विश्वास मान्छेको बिचमा बढ्यो, त यसले एउटा निराशा, दलका नेताहरूको प्रतिको निराशा बढाउँदै राजाप्रतिको एउटा आकर्षणको मात्रा बढ्दै अगाडि आएछ। अब राजाले अब यत्तिकै बेलामा चाहिँ अब मेरो चाहिँ सत्तामा जाने बेला भयो भनेर राजावादीले जो मूल्याङ्कन गरे त्यो चाहिँ गलत मूल्याङ्कन हो, त्यो पुगेको छैन मा चाहिँ। तर त्यति हुँदाहुँदै पनि राजावादीमा चाहिँ प्रभाव त पहिलेको भन्दा त अहिले अगाडि बढेको छ। अहिले म भन्दै थिएँ त्यसरी अब नेताहरूले आफूलाई सुधार गरेनन् भने भनेको डेमोक्रेटिक आन्दोलन अथवा गणतन्त्रवादी सोचलाई मा चाहिँ पार्टीको शुद्धतालाई जोड गरेनन् र यसै हिसाबमा गणतन्त्रवादी नेताहरू गनाउँदै अगाडि गए। जस्तो अहिलेको शासन जुन छ, अब नेताहरू भटाभट चाहिँ भ्रष्टाचारमा फस्दै जाने स्थिति आयो र आफूलाई सुधार गरेनन् भने त अब यसको परिणाम त के हुन्छ, वैकल्पिक शक्ति भनेको अहिले त राजतन्त्रै देखिन्छ, त्यतापट्टिको आकर्षण बढ्छ।
अहिले
अब त्यो यदि भएन भने र सुधारको बाटोमा दलहरू गए भने त्यसमा पनि अहिले भने जस्तै एमालेमा सुधार आयो, अनि अलिक नैतिक मान्छेहरूको हातमा चाहिँ एमाले गयो, त्यसै गरी काङ्ग्रेसमा सुधार आयो भने चाहिँ जहाँ पार्टीमा सुधार आयो त्यसले सिस्टममा पनि सुधार ल्याउँछ, राज्यमा पनि सुधार ल्याउँछ।
अहिले
राज्यमा पनि सुधार लिएर आएर यता प्रगति भयो भने अहिले पनि मलाई लाग्छ राजावादी मास अगाडि बढ्ने जुन रफ्तार थियो त्यो रोकिन्छ, चाहिँ अनि डेमोक्रेटिक मासै अगाडि जान्छ।
जस्तो अहिले अलिकति त्यो अस्तिको गणतन्त्र दिवसपछिको निरन्तर आन्दोलन गर्ने भनेका थिए राजावादीहरूले, त्यो आन्दोलन तुइयो भनौँ एक हिसाबले। त्यो तुइएपछि चाहिँ अहिले राजावादीहरूको चर्चा अलिकति सेलाएको छ। सँगसँगै अब अस्ति त्यो तिनगुने घटनाबाट पक्राउ परेका दुर्गा परसाई पनि अब सायद एक दुई दिनभित्रमा छुट्ने कुरा आएको छ, बहस चलिरहेकै छ अदालतभित्र। यदि दुर्गा प्रसाई छुटेर आयो भने चाहिँ फेरि यो अहिले रोकिएको अलिक सेलाएको जस्तो माहौल राजावादीहरूको फेरि चर्केर जाने अवस्था आउँछ
होइन, मलाई लाग्दैन दुर्गाजीसँगै त्यस्तो ठुलो जादु छ भन्ने मलाई लाग्दैन। अब अहिले राजावादीहरूको मूल्याङ्कन नै गलत हो क्या। अहिले नि अब सत्ता पलटको स्थिति आइसकेका थिएन। अब यो त अहिले जुन राप्रपा लगायतका राजावादीको जुन आन्दोलन छ, आन्दोलनको दुईवटा मकसद छ क्या। एउटा राजै ल्याउने जुन प्रचारको नाउँमा राप्रपा अथवा राजावादीहरूको प्रभावलाई बढाउने हो, किन भोलि एक दिन एक दिन चुनाव हुन्छ, त्यो चुनावमा अहिलेको 14 सिटको ठाउँमा अगाडि जानको लागि पनि एउटा सक्रियता त चाहियो। अब अहिले राजावादीको नाउँमा जुन सक्रियता बढ्या छ, अब त्यो सक्रियताले भोलि चुनावमा पोजिटिभ असर गर्छ भन्ने एउटा भित्री मूल्याङ्कन उनीहरूको हो। बाहिरी मूल्याङ्कन भने चाहिँ के हो भने राजा ल्याउँछौँ ल्याउँछौँ भन्ने चर्चाले आफूलाई अगाडि लाने कुरो हो। भने चाहिँ अब आउनै नसक्यो भने पनि राजावादी मतलाई अब साँच्चीकै राजावादीहरू एकजुट भएर आए, एउटै पार्टी बनाए।
हो। यही कुराले चाहिँ
अहिले जस्तो केशरबहादुर लगायतका छिन्नभिन्न शक्तिहरू जुन छन्, कमल थापा बेग्लै, लिङ्गदेन बेग्लै, केशरबहादुर बेग्लै, हुँदै हुँदै चाहिँ राप्रपामै पनि अब हाम्रो धवल शमशेरहरूको अलिकति अलगपन देखिन थालेको छ। अब पर्साई अगाडि आएको छ, अलिक भाँडभैलो टाइपको पर्साईको पनि एउटा सानो मास बनिएको छ। यी सबलाई एकजुट गर्दै गए भने भोलि केही नभए पनि चुनावमा यो राजावादीहरूको पोजिटिभ असर पर्छ। म चाहिँ
तपाईँले भने जस्तै यी पार्टीहरू चाहिँ चुनावको लागि तयारी गरेका होलान्, तर परसाईको टिम चाहिँ चुनाव उनीहरूलाई चुनाव मतलब छैन, हामीले चुनावको लागि गरेको होइन, हामी त व्यवस्था परिवर्तन गर्छौँ, राजा ल्याउँछौँ ल्याउँछौँ भनेर लागेका छन् क्या।
अनि होइन भन्नु त राजावादीहरू पनि त्यही के अरे राप्रपा पनि त्यही भन्छन् नि, बाहिर चर्कै कुरो नगरिकन त आन्दोलन हुँदैन, आन्दोलनमा प्रभाव हुँदैन भनेर उनीहरू लागेका हुन्।
त्यो कारणले चाहिँ विवाद छ त्यहाँभित्र पनि।
त्यस कारण मलाई लाग्दैन कि अब दुर्गा प्रसाईले भनेरै देशमा अहिले नै उथलपुथल आउँछ त्यो अवस्था, किन राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश त्यस अनुकूलमा छैन कि। अलिक के नबुझ्याउन् भने अब दक्षिणमा इन्डियामा पनि गणतन्त्र छ, म चाहिँ अब गणतन्त्र भएको इन्डियाले तुरुन्तै नेपालमा चाहिँ राजतन्त्र चाहिन्छ भनेर ढ्याङ्ग्रो बजाउन जस्तो हिजो गणतन्त्र कालमा भारतले पनि उसलाई आफू गणतन्त्र भएको हुनाले नेपालमा पनि गणतन्त्र ल्याउनु पर्छ भन्न जति सजिलो थियो, अब ऊ अहिले आफू गणतन्त्र भएर यहाँ राजतन्त्र ल्याउनु पर्छ भन्ने कुरो र यहाँको जनमानसमा राजतन्त्रप्रतिको जुन पन छ, जुन आकर्षणमा विकर्षण धेरै छ, त्यो देखिदेखि इन्डियाले पनि गणतन्त्रको हटाउने र राजतन्त्र ल्याउने नारा ओपन गर्न सकेका छैन। चिन आफै गणतन्त्र छ, उसले पनि ओपन गर्न सकेका छैन। पश्चिमाहरूमा जति भन्दा पनि हिजो गणतन्त्रको नारा अगाडि ल्याउन जति सजिलो थियो, अहिले राजतन्त्र पुनर्स्थापनको नारा ल्याउन उनीहरूलाई पनि गाह्रो भइरहेछ। त्यस कारण अन्तर्राष्ट्रिय मिडियामा मलाई लाग्छ अलिअलि छिटपुट केही मिडियाले चर्चा गरे भने पनि अब यो राजतन्त्रको अभियान एउटा पोजिटिभली अगाडि बढिराखेको छैन। अनि गणतन्त्र नै अहिलेको देश दुनियाँको हावा अगाडि छ, त्यो अगाडि गइराखेको छ। त्यही भएको हुनाले मलाई लाग्दैन कि अन्तर्राष्ट्रिय परिवेश पनि राजतन्त्र स्थापित गर्ने ठाउँमा बढिराखेको छैन। अब नेपालमा भएको चाहिँ के हो भने अहिलेसम्म गणतन्त्रवादी नेताहरूले गलत रवैया अपनाएर गणतान्त्रिक शासन व्यवस्था जस्तो नगरेको कारणले, भ्रष्टाचार गरिबी बढाएर जनविरोधी गतिविधि गरेको कारणले नै राजतन्त्रको यति स्वर पनि अगाडि आएको। अब साँच्चीकै यो अवस्थामा गणतन्त्रवादी नेताहरूले, गणतन्त्रवादी सरकारले सुधार गरेन भने अब त्यो कन्डिसनमा त अब विकल्प भनेको राजै हुनसक्छ। म चाहिँ अब त्यो यो सुधार गर्दै उनीहरू अगाडि गए भने त चाहिँ राजतन्त्रको स्वर अगाडि बढ्ने भन्दा पनि यो स्थिर हुने, एकदम जिरोमा त जाँदैन। किन अहिले युरोपतिर पनि पहिले पहिलेका राजाहरूको 150 2-4% मास लिएर त मान्छे बसेकै छन् नि। यहीँ नेपालमै पनि अहिले पनि हर गाउँमा दुई चारजना राजावादीहरू मान्छे पुरातन हिजो 240 वर्षको राजाको संस्कारमा बुढौतीदेखि लिएर नयाँपनमा केही मान्छेहरूको शक्ति त अहिले पनि छ, पछि पनि रहन्छ। म चाहिँ तर त्यो निर्णायक तहमा पुग्न चाहिँ मलाई लाग्छ राजावादीहरू देशमा आन्दोलनको तहबाट अथवा पार्टी प्रभावको तहबाट निर्णायक तहमा पुग्न चाहिँ अहिलेका गणतन्त्रवादी नेता र यिनीहरूको शासन नै चाहिँ अझ भ्रष्ट हुँदै अगाडि जानुपर्छ। अझ चाहिँ भ्रष्ट भएर चाहिँ उनीहरू जनताको नजरमा अझ गिर्दै अगाडि जानुपर्छ। जस्तो अहिले पार्लियामेन्टमा भ्रष्टाचारको कुरो चलिछ, त्यसलाई समाधान गर्दैन।
हो,
यो पनि मलाई लाग्छ राजावादीहरूलाई प्लस पोइन्ट हो। म चाहिँ यता गणतन्त्रवादीहरूको नेगेटिभ पोइन्ट हो। म चाहिँ अब त्यसै गरी अब अहिले माधवकै जुन कारवाही भएको छ, अब जे जस्तो भए पनि बाहिर प्रसार त भ्रष्टाचारकै कारवाहीको कुरो अगाडि आउने भयो, त्यसले गणतन्त्रवादीहरूलाई प्लस पोइन्ट गर्दैन, त्यसले गणतन्त्र विरोधी शक्तिहरूलाई नै प्लस पोइन्ट गर्छ। म चाहिँ यसो भनेर भ्रष्टाचारमा कारवाही नगर होइन, अझ धेरै भ्रष्टाचारको कारवाही भयो भने चाहिँ अनि फेरि त्यो गणतन्त्रले नै फट्याइ गर्नेहरूलाई कारवाही गर्छ भन्ने कुरो स्थापित हुन्छ, जस्तो अहिले नै त्यो कुरो स्थापित भइसकेको छैन। त्यस कारण मलाई लाग्छ अब अहिले स्थिति त्यति सजिलो राजावादीको, त्यही भएर राजावादी आन्दोलन केही शिथिल हुँदै आएछ, शिथिल हुन्छ। अब फेरि हुनसक्छ कुनै इस्युमा फेरि उठ्न पनि सक्छ। त्यसमा पनि मलाई त के लाग्छ भने राजा एउटा नागरिक राजा भएर देश दुनियाँमा घुम्दै जनतासँग हातेमालो गर्दै हिँड्ने अनि जनताका आवाजहरू मुखरित गर्ने, आफू मलाई सत्तामा ल्याइजाऊ मलाई राजा बनाऊ भन्नुभन्दा पनि जनताका पिरमार्काहरू व्यक्त गर्दै जाने हो भने आम मान्छेले हाम्रा स्वर बोलिदियो भन्छन्। हाम्रा स्वर बोलिदियो भनौँ भने भोलि नेताहरूले चाहिँ सरकारमा बस्ने गणतन्त्र बनाउने नेताहरूले चाहिँ जनविरोधी गतिविधि गर्दै जाने अनि राजाले चाहिँ जनपक्षीय कुरो गर्दै जाने हो भने कुनै दिन यस्तो पनि आउन सक्छ, गल्ती नेताहरूले गल्ती गर्दै गए भने आम मान्छेले नै राजालाई तिमी राजा भइदेऊ, त तपाईँले नै शासन चलाइदिनु भयो भने राजा आफू राजा हुन्छु भन्नुभन्दा पनि आम मान्छेले राजा भइदेऊ भन्ने दिन आउन सक्छ, त्यो स्थितिमा लान सक्छन्। तर राजा हतारिए, उनलाई के लाग्यो भने अब धेरै नै समाज अगाडि आइसक्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा मेरो पक्षमा आइसक्यो, अब जनताले मैले आह्वान गरेपछि साथ दिन्छन् भन्ने कुरो गरेर राजा मलाई साथ देऊ भने मास र शरीफमा साथ दिने गरी अहिले आएन। म चाहिँ त्यो परिस्थिति आइसकेका थिएन, किन अहिले पनि मलाई लाग्छ देशमा राजतन्त्रभन्दा गणतन्त्रै पपुलर छ, नेताहरू बदनाम छन्, एउटा कुरो भयो। त अब राजतन्त्र भन्दा गणतन्त्र अब अझ गणतन्त्र चाहिँ राजतन्त्रभन्दा पनि तल्लो तहमा पुगिसक्या, आम मान्छेको नजरमा गणतन्त्र चाहिँ पचेको दुब्लो भएको, राजतन्त्र चाहिँ बलियो भइसक्यो अहिले अवस्था भएको थिएन। अब चाहिँ राजाबहादुरको मूल्याङ्कन यहीँ कम्ती भयो, त्यसमा पनि राजाकै मूल्याङ्कन यहीँनिर कमजोरी भयो। अब मलाई लाग्छ राजा फेरि चुप लागेर देश दुनियाँका कुराहरू सुन्दै अगाडि हिँडेर नेताहरूले सुधार गरेनन् भने त सायद स्थिति फेरि दोस्रो चरणमा आन्दोलनको वातावरण जनताले आफै सिर्जना गर्न सक्छन्, अथवा त भोलिले देखाउँछ के हुन्छ।
हस् त मैनालीजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरा केही आएर राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।